बच्चाको दाँत किराले खानाबाट कसरी बचाउने? दर्शकवृन्द, विश्व स्वास्थ्य संगठनका अनुसार औद्योगिक मुलुकहरूका 70 देखि 95% सम्म बालबालिकाको दाँतमा किरा लाग्ने गरेको छ। बच्चाको दाँत एकदमै संवेदनशील हुन्छ। यसको सही तरिकाले हेरचाह गर्न सकिएन भने दाँत किराले खाने हुन्छ। साधारणतया 6 महिनाबाट बच्चाको दाँत आउन सुरु हुन्छ। कुनै बच्चामा दाँत आउन सुरु गर्दा गर्दै दाँत सड्न पनि सुरु भइसकेको हुन्छ। बालबालिकाको दाँतको विकास हुने क्रममा संक्रमण तथा सड्ने क्रम बढ्दै गएर दाँत नै झर्ने अवस्थामा दाँतको टुक्रा मात्र बाँकी हुन सक्छ। दाँतमा किरा लाग्ने समस्या बालबालिकामा देखिने मुख्य समस्या हो। त्यसैले यो समस्याबाट बचाउन अभिभावकले केही कुरामा विशेष ध्यान दिनुपर्छ। बच्चाको दाँतमा किरा लाग्ने समस्या विकराल रूपमा देखिनुको मुख्य कारण मुखको सरसफाइमा कमी, खानाको तरिकामा आएको परिवर्तन हो। शिशुलाई दुध चुसाएपछि दाँत सफा नगरिदिनु, खाना खाएपछि दाँत ब्रस नगरिदिनु, धेरै गुलियो तथा दाँतमा टाँसिने खानेकुरा खान दिनु, दाँतमा टाँसिने खाना खाएपछि दाँत नमाज्नु, बच्चाको दाँत फेरिने त हो नि भनेर अभिभावकले बेवास्ता गर्नु जस्ता कारणले बच्चाको दाँत किराले खाने गर्छ। खाना खाएपछि कुल्ला वा ब्रस नगर्दा मुखमा बाँकी रहेका अन्नका कण मुख्यतया गुलियो र स्टार्चलाई 20 मिनेटभित्रै ब्याक्टेरियाले अम्लमा परिवर्तित गर्छ। ब्याक्टेरियाले उत्पन्न गराउने यो अम्लले मुखको र्यालसँग मिलेर प्लाक नामक टाँसिने पदार्थ बनाउँछ। यो दाँतमा टाँसिन्छ। यदि धेरै दिनसम्म दाँतको सफाई हुन सकेन भने प्लाक कडा भएर टार्टर बन्छ। टार्टरले दाँत र गिजालाई बिगार्न थाल्छ। प्लाकको ब्याक्टेरियाले दाँतमा प्वाल बनाउँछ। यही प्रक्रिया नै दाँतमा किरा लाग्नु हो। बच्चाको दाँत किराले खानाबाट कसरी बचाउने? बच्चाको दाँतको हेरचाह बेलैदेखि गरिएन भने सानैदेखि किराले खाने समस्या देखिन्छ। त्यसैले सानैदेखि अभिभावकले बच्चाको दाँतको हेरचाह गर्नुपर्छ। धेरै अभिभावकले दुध खाने बच्चालाई दुध खुवाएर सुताइदिन्छन्, तर मुख सफा गर्नुपर्छ भन्ने कुरामा ध्यान दिँदैनन्। तर दुध खाने बालबालिकाको पनि मुखको हेरचाह गर्नुपर्छ। बच्चाले दुध चुसाएपछि नरम कपडालाई पानीमा भिजाएर उसको मुख सफा गरिदिनुपर्छ। 6 महिनापछि बच्चालाई पानी खुवाउन मिल्छ। बच्चाले दुध खाएपछि दुधको बोतलमा सफा पानी हालेर थोरै चुसाइदिनुपर्छ। यसो गर्दा मुखमा दुध जम्न पाउँदैन र किराले दाँत खाने सम्भावना कम रहन्छ। दाँत पलाएपछि बच्चाले जबसम्म थुक्न र कुल्ला गर्न जान्दैन तबसम्म अभिभावकले नै नरम टुथब्रसले दाँत सफा गरिदिनुपर्छ। बिस्तारै ठुलो भएपछि कुल्ला गर्न जानेपछि उसलाई ब्रस दिएर गर्न लगाउने र आफूले पनि गरिदिनुपर्छ। उसले ब्रस गर्दा राम्ररी गरेको छ कि छैन भनेर हेर्नुपर्छ र सिकाउनुपर्छ। बच्चा 1 वर्ष पुरा भएपछि दन्तरोग विशेषज्ञ कहाँ गएर दाँतको जाँच गराउनुपर्छ। समय समयमा चिकित्सक कहाँ जानुको अर्को फाइदा के छ भने यसले थप जटिलता र पैसा खर्च हुनबाट पनि जोगाउँछ। परीक्षणले दाँतको समस्या अरू बढाउन दिँदैन र बच्चालाई थप पीडा पनि हुँदैन। साना बालबालिकाले दाँत माझ्ने क्रममा फ्लोराइड टुथपेस्टमा हुने एक तत्त्व निल्ने सम्भावना बढी हुन्छ। त्यसैले उनीहरूका लागि कम फ्लोराइड भएको मञ्जन वा सम्भव भएसम्म फ्लोराइड नभएको मञ्जन उचित हुन्छ। त्यसैले चिकित्सकको सल्लाह अनुसारको मञ्जन दिनुपर्छ। जब बालबालिका थुक्न सक्ने र उनीहरूमा मञ्जन निल्नु हुँदैन भन्ने ज्ञान हुन्छ तब फ्लोराइडयुक्त मञ्जन दिन सकिन्छ। धेरै अभिभावकले छिनछिनमै चक्लेट, आइसक्रिम, जुस आदि खानेकुरा खुवाइरहेका हुन्छन्। यसरी पटक पटक खाइरहँदा मुखमा खानेकुरा जम्ने सम्भावना हुन्छ, जसले गर्दा दाँत किराले खाने समस्या बढी देखिन सक्छ। त्यसैले यस्तो खानेकुरा खुवाउन जति कम गर्यो त्यति नै दाँतको हेरचाह गर्न सजिलो हुन्छ। बच्चाले खाइहालेमा कुल्ला गर्न सिकाउनुपर्छ। आजभोलि धेरै बालबालिकाले विद्यालयमा नै बिहानको खाना खाजा खाने गर्छन्। त्यसैले प्रत्येक विद्यालयले बालबालिकालाई बिहान बेलुका दाँत माझ्न प्रेरित गर्नुपर्छ। आजभोलि धेरै बालबालिकाले विद्यालयमा नै बिहानको खाना खाजा खाने गर्छन्। त्यसैले प्रत्येक विद्यालयले बालबालिकालाई बिहान बेलुका दाँत माझ्न प्रेरित गर्नुपर्छ।